मलाई एउटा क्वेसन अहिले एकदमै सोधिरहनु भएको हुन्छ, म सर्ट टर्म ट्रेड गर्छु के मैले स्टिल फन्डामेन्टल फलो गर्नुपर्छ र भनेर सोध्नुहुन्छ। तपाईँ यदि सर्ट सेलर अथवा स्टक सर्ट टाइमको लागि होल्ड गर्न चाहनुहुन्छ, तपाईँ ट्रेडर हो भने पनि तपाईँले फन्डामेन्टल फलो गर्न एकदमै जरुरी छ, किनभनेदेखि फन्डामेन्टलले तपाईँलाई बिग लसेसहरूबाट बचाउँछ। फर इक्जाम्पल, तपाईँले स्टक्स त किन्नुभयो तर त्यो तल गइदियो। अब प्रब्लम के हुन्छ भनेदेखि यदि नराम्रो कम्पनी छ भनेदेखि त्यो कहिले रिकभर नहुन पनि सक्छ। तर यदि कम्पनी राम्रो छ भनेदेखि र त्यो स्टक्स तल गयो, तपाईँले टाइममा बेच्न सक्नु भएन भने पनि तपाईँले होल्ड गर्दाखेरि पनि ढिलो चाँडो त्यो स्टक्स प्राइस माथि जान्छ, त्यो प्राइस मिट हुन्छ, स्टक्स माथि जान्छ। फर इक्जाम्पल, तपाईँले राम्रो कम्पनी किन्नु भएको छ भनेदेखि त्यसको पुल ब्याक अलिकता कम हुन्छ, तर तपाईँले यदि नराम्रो कम्पनीहरू किन्नुभएको छ भनेदेखि त्यसको जुन पुल ब्याक हुन्छ, जुन करेक्सन हुन्छ, त्यो एकदमै धेरै हुन्छ। मोस्ट अफ the मान्छे जुन म कुरा गरिरहेको हुन्छु 20-30% लसमा हुनुहुन्छ कम्पनी नबुझेर नराम्रो कम्पनीहरूतिर सर्ट सेल गर्दाखेरि। अब के भयो भनेदेखि नराम्रो कम्पनी हातमा लिएर एक डेढ वर्ष 2 वर्ष अथवा लसमा बेच्नुपर्ने भयो। अब अर्को भनेको चाहिँ सेकेन्ड भनेको चाहिँ पम्प एन्ड डम्प जुन यो भनौँ न हाइप हुन्छ त्यसबाट पनि तपाईँ बच्नुहुन्छ। किनभनेदेखि सपोज तपाईँले गएर पिकमा किन्नुभयो, तपाईँले बेच्न सक्नु भएन, स्टिल तपाईँसँग राम्रो कम्पनीहरू छ होइन, तपाईँले इपिएस राम्रो छ, राइट प्राइसिङहरू छ, डिभिडेन्ड दिएको छ, रिटर्न अन इक्विटी छ, रिटर्न अन एसेट्सहरू राम्रो छ, डेटहरू कम छ, प्लस अर्निङ मार्जिन होइन, नेट प्रफिट मार्जिनहरू राम्रो छ, इक्विटीहरू ग्रो भइरहेको छ भनेदेखि तपाईँ डराइराख्नु पर्दैन। तपाईँको कम्पनीहरू एकदमै बेस्ट छ। तपाईँले लङ टर्म होल्ड गर्दाखेरि पनि अलिकता लामो समय गर्दाखेरि पनि फरक पर्दैन। यदि कम्पनी नराम्रो छ, नराम्रो कम्पनी तपाईँले होल्ड गर्नु पर्यो अलिकता लामो समय भनेदेखि त्यो जस्तो पीडा केही पनि हुँदैन। म भन्ने गर्छु, गधा र घोडा हेर्नु भने घोडा एउटा राम्रो कम्पनी हो, गधा एउटा नराम्रो कम्पनी हो भनेदेखि नराम्रो कम्पनीले तपाईँलाई, गधाले कहिले पनि तपाईँलाई रेस जिताउन सक्दैन, चाहे त्यो जति नै राम्रो देखियोस्। त्यो भएर घोडा र गधामा यो राम्रो कम्पनी र नराम्रो कम्पनीमा फरक छुट्याउन सक्नुहोस्। जहिले पनि यदि रेस जित्नु छ, तपाईँको टार्गेट छ भनेदेखि घोडामा घोडा लिएर रेस गर्नुहोस्।